ओइ के पड्की गयो? अर्काको तार चाहिँ निकालेर आफ्नो बट्टामा हालेर गर्नु खोजेको चाहिँ के वेल्डिङको तार सिजीको केटाहरूले सिजीको बट्टाभित्र हाल्दैछ क्या। टोयोटाको कार है, यस्तो दामी छ है, बा पुरानो मोडेलको। उहाँहरूले चाहिँ आफ्नो ज्यानको रिस्क लिएर यत्रो ठुलो खोला कट्नु खोज्दै हुनुहुन्छ है, को जिम्मेवारी हुन्छ कि? कत्रो भल बगिरहेछ पानी परेर है। हेलो गाइज, welcome back छ त अनदर एपिसोड अफ भ्लगमा। र आज भने चाहिँ बिहानदेखि नै पानी परिरहेछ मजाले है, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले भने चाहिँ म अफिस आइपुगिसकेँ। अफिस आइपुगिसकेर पनि पानी भने परिरहेछ र यो पानी चाहिँ नि दिनभरि नै पर्छ जस्तो छ क्या, रोकिन्छ जस्तो लागेको छैन मलाई आज। त्यही भएर आज चिल हुन्छ जस्तो छ हाम्रो। अहिले भने चाहिँ म यहाँ अफिसको माथि आइरहेको छु नि त, अनि पानी यस्तो बवाल दामी पर्दैछ कि अहिले भने चाहिँ। हेर्नु त, ओइ के पड्की गयो बा यार, ड्याममा के पड्क्यो, के पड्की गयो क्या ड्याममा यार। अनि उताको बहिनीहरू क्या साह्रो कराए ए गर्दै। अहिले भने चाहिँ बबाल दामी पर्दैछ पानी। हेर्नु न त्यहाँ कत्रो बग्दैछ छतबाट, त्यहाँ माथि पनि। अनि पानी ओभरअल अहिले धरानभरि नै परिरहेछ है। पानी परेकोले गर्दा हेर्नु न केटाहरूको बाइक यहाँ कति धेरै छ, बाहिर त्यस्तै भित्र त्यस्तै है। बाइकै ननिक्लिने गरिराखेको छ केटाहरूले, बाइक पनि गाडीहरू आफ्नो। ओभर गाह्रो भइरहेछ यहाँ केटाहरूले राखेर। हेर्नु न के साह्रो खाँदै क्या पानी परेकोले गर्दा। अहिले भर्खरसम्म दामी पानी पऱ्यो नि त, त्यो दामी पानी परेकोले हेर्नु न खोला कत्रो भएको छ। यो खरे खोला पनि यत्रो बगेर आएको छ। अघि पानी पर्दा झन् कति ठुलो थियो होला क्या। गाइजहरू आज भनेको चाहिँ दिउँसोको पनि 2:30 हुन लागिसक्यो, तर पानी आएको आएकै छ। हाम्रो भने चाहिँ चिल भइरहेछ क्या आज चाहिँ, बसी बसाइ छ। आकाश देख्न सक्नुहुन्छ, आकाश अझै पनि मधुरो नै छ होइन, धमिलो धुमिरहेछ, पानी भने झर्दैछ अहिले पनि। गाइजहरू आज चाहिँ दिनभरि नै पानी पर्ने भयो क्या, हेर्नु न अहिले पनि पानी नै पर्दैछ, मजाको पानी पर्दैछ क्या अहिले पनि। यहाँनिर पनि यत्रो भल बग्दैछ हेर्नु न नालीमा। अनि बिहानदेखि परेको अहिले दिउँसो 3 बजिसक्यो, परेको परेको छ, परेको परेको छ क्या। यहाँ हेर्नु न यो पानी ट्याङ्कीमा कत्रो भल बगिरहेछ पानी परेर है। यो चाहिँ अस्ति श्रमदान भएको एरिया हो, नारायण पथ भन्छ यसलाई चाहिँ। अहिले भर्खरैसम्म बबाल दामी डेन्जर पानी पऱ्यो है। अनि अब भनेको चाहिँ म फेरि ब्याक टु वर्क हुन लागेको र केटाहरू सबै गइसक्यो, दाइले पनि बोलाएको बोलाएकै हुनुहुन्छ कामको लागि। सो काममा भेटौँ है त। अहिले चाहिँ हामी के के को पछाडिपट्टि तल्लोपट्टि आइपुगेको छौँ नि त काम गर्नुलाई। यहाँ अहिले पनि पानी पर्दैछ क्या, अनि पुरा भिजेर आइपुगेको छ है। अनि अफिसको केटाहरूको अर्डर चाहिँ अलिकति ज्यादै हुँदैछ जस्तो लाग्दैछ कि, टेबल टक गर्नुपर्छ जस्तो लाग्दैछ है, अलिकति विचार गरौँ। यसरी पानी पानीमा पनि काम गर्नु परिरहेछ कि हामीले। अफिसकाहरूसँग चाहिँ मजाले कुरा गर्नुपर्ने छ है। यस्तो पानीमा पोल भिजेको हुन्छ अनि पोल चढ्दाखेरि एकदमै रिस्क ज्यादा हुन्छ कि, अनि यस्तो अवस्थामा चाहिँ केही भइदिएको भने को जिम्मेवारी हुन्छ कि। अब के गर्ने साथीहरू, काम गर्नै पऱ्यो। यी पानी झरीमा पनि हामी तार तान्न लागेको छौँ। दाइ तलबाट सिँढी बोकेर आउँदै हुनुहुन्छ। अनि अब यहाँबाट यहाँ पनि काम गर्नै पर्छ हामीले, के गर्ने। अब क्लाइन्ट आइसकेपछि हामीले काम नगरी फर्किन्छु भन्नु पाइँदैन, अब गर्नै पऱ्यो, हामी जसो तसो गर्नेछौँ। अनि यहाँको काम सकाएर चाहिँ हामी सकभर अफिसै जान्छौँ है। पानी पर्दैछ, पोल चिसो छ, रिस्क ज्यादा हुन्छ क्या हामीलाई। यस्तो चिसो छ है पोल, अनि भरे केही भइदिई गयो भने चाहिँ अफिसले जिम्मा लिनुपर्छ क्या यस्तो कुरामा चाहिँ। ओभर रिस्की हो यो पोलको काम भनेको। नयाँ तार हाल्दैछौँ हामी यो अवस्थामा पनि। आजको धरानको मौसम हेर्नुहोस् है कस्तो छ, पुरा बादल लागेको छ, भर्खरै भर्खरै पानी बबाल परेर रहेको छ। अनि हेर्नु न खोला कत्रो बढेको छ क्या। काम चाहिँ हामीले यहाँको सकाइदियौँ है, तर फेरि पानी पर्नु थाल्यो क्या। अनि पानी झरीमा फेरि अर्को काममा जानुपर्ने भएको छ हामी। हेर्नु त पानी मजाले आइरहेछ कि, सरर आइरहेछ। अनि यस्तो पानी झरीमा चाहिँ कसरी काम गर्ने क्या हामीले। आज भनेको चाहिँ बिहानदेखि बेलुकासम्म नै पानी परेको परेको छ है, अहिले पनि परि नै रहेछ, सिमसिम सिमसिम परिरहेछ। अनि सेउती खोला हेर्नुहोस् न कत्रो भएको छ, कत्रो ठुलो बढेर आएको छ कि। अझ अहिले त सुकिगएको छ होइन, पानी कम भएकोले गर्दा। अघि ठुलो पर्दा त झन् कत्रो थियो होला कि। अनि यहाँनिर हेर्नुहोस् न, उहाँहरूले चाहिँ पुरा आफ्नो ज्यानको रिस्क लिएर यत्रो ठुलो खोला कट्नु खोज्दै हुनुहुन्छ है, बिचतिर पुग्दै हुनुहुन्छ। भरे यत्रो खरेमा आएको पानी हो, स्वात्तै बगाइगयो भने के गर्ने होइन, पुरा रिस्क लिएर कट्दै हुनुहुन्छ। र लगभग उहाँ एकजना चाहिँ कटिसक्नु भएको छ र अरू अरू पनि कट्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ।
तर एकदमै रिस्क छ कि यस्तोमा चाहिँ। हेर्नु त कत्रो भल बगेको छ। अनि सिमसिम सिमसिम पानी पर्दा पर्दै पनि म भने एकछिन यहाँ खोला हेरिदिन आएको। खोलामा भने ढुङ्गा टिपाई कार्यक्रम पनि मजाले हुँदैछ। तपाईँहरू देख्न सक्नुहुन्छ पारी ट्र्याक्टरहरूमा ढुङ्गा मजाले ओसार भइरहेछ, ओसार पसार। धेरै ट्र्याक्टर छ क्या यहाँ, एउटा त्यहाँमाथि दुईवटा छ है। अनि आजको मौसम हेर्नुहोस् न, अझैसम्म पनि तपाईँहरू जङ्गलमा बादल लागेको देख्नुहुन्छ। अनि पुरा आकाश भने कालो नै छ क्या, आज चाहिँ कालो बादलले ढाकेको छ। अनि आज भने चाहिँ गुगलले जुन प्रिडिक्सन दिएको थियो नि त्यो अनुसारै भइरहेको छ। प्रिडिक्सन अनुसार खतरा पानी पर्छ भनेर लेखिरहेको थियो, त्यस्तै पानी भने आज खतरै पऱ्यो त। अलराइट गाइजहरू, हामी भने अनदर लोकेसनमा आइपुगिसक्यौँ। र यो लोकेसन भनेको चाहिँ धरान 12 एरिया हो, सोमबारे बजार लाग्नेको अगाडिपट्टि। अनि यहाँनिर हेर्नुहोस् न टोयोटाको कार है, यस्तो दामी छ है, बा पुरानो मोडेलको बवाल दामी छ क्या, एकदम मनपर्ने खालको कलर है, कलर कोडिङ यस्तो दामी, कार पनि त्यस्तै हेर्नमा लायकको है। र यो एरिया भनेको नि फेरि बाँदरकै एरिया पर्छ है। अनि यहाँ घरको बनाउन आएको माथिनिर तार बाँदरले टोकिदिएछ है, मजाले टोकिदिएको छ। अब त्यहीँ बनाउने छौँ है त हामी। यो भनेको नि बाँदर एरिया हो नि त। अनि हेर्नु न बाँदरले फेरि यहाँ पनि टोकिदिइराखेको छ क्या। यो बाँदरलाई चाहिँ के गर्नुपर्ने हो कि, के चिलाउँछ र यति साह्रो टोक्छ यार, अचम्म लाग्दो, के स्वाद आउँछ र है। ओहो, अति पनि अति रिस उठाउँछ यार यो बाँदरले त, के गरिदिने के यसलाई होइन, के स्वाद आउँछ, के भएर टोक्छ यार, तार यति धेरै टोक्छ कि। अनि यहाँ हेर्नु न भुइँ यति साह्रो चिप्लो छ कि, रिस्की छ कि, जे काम गर जसो गर रिस्क ज्यादै छ कि हाम्रो काममा चाहिँ एकदमै ज्यादा। यो भनेको चाहिँ पब्लिकको ग्राउन्ड हो। अनि यो जति पनि एरिया छ नि सबै पब्लिकको स्कुलहरू है। अनि जति पनि कन्सर्टहरू हुन्छ यो एरियामा हुन्छ, यहाँभित्र हुन्छ है। अनि त्यहीँ छेउमा हामी भने काम गर्दैछौँ अहिले। यहाँनिर पनि बाँदरको एरिया हो, बाँदरले टोकेको ठाउँ, अनि बाँदरले टोकेको रहेछ बिचमा। हो यहाँनिर हेर्दैछौँ पावर त आइरहेको छ फाइबरमा, तर राउटरमा आएको छैन होइन, के समस्या हो भेरिफाई गर्दैछौँ। र अहिले चाहिँ बबाल देखिरहेको छ है यो एरिया, भ्यू राम्रो आइरहेछ। अनि मौसम पनि त्यस्तै नै छ, कालो बादलको साथमा आकाशहरू भरिपूर्ण छ। दाइ भने चाहिँ परको पोलमा काम गर्दै हुनुहुन्छ नि त। अनि त्यहाँनिर चाहिँ तार, हाम्रो तार वेल्डिङको तार सिजीको केटाहरूले सिजीको बट्टाभित्र हाल्दैछ क्या। के गर्नु खोजेको क्या केटाहरू, आफ्नो तार चिनेर आफ्नो युजर चिनेर लगाऊ न यार, किन दुःख दिनु कि, यत्रो पानी परिरहेछ। साथीहरू यो एरिया भनेको चाहिँ छाता चोक एरिया हो नि त। अनि यहाँनिर चाहिँ हाम्रो नेटको तार निकालियो अरे, सिजीको बट्टामा हाल्दैछ क्या केटाहरूले, सिजीकै केटाहरूको करामत हो। अनि यस्तो पानी झरीमा हामीलाई फकट्यामा दुःख दिन्छ क्या, के गरेको केटाहरू, भएन क्या यो तरिका, तिमीहरूको काम गर्ने तरिका। छाता चोकदेखि ठ्याक्कै तलतिर के माथिको हाम्रो बट्टाबाट निकालेर तार सिजीको बट्टामा हालेछ केटाहरूले। अनि युजरको नेट चलेन। अनि युजरको नेट नचलेपछि चाहिँ हामी आउनु पऱ्यो क्या पानी झरीमा, पानीमा भिजाउँदै भिजाउँदै के गर्नु खोजेको केटाहरू तिमीहरूले, अचम्म छ यार। आफ्नो तार चिनेर काम गर्यो नि, फोकट्यामा पारो तताउँछ यार तिमीहरूले। यत्तिकै त पानी झरीमा अफिसबाट काममा जा काममा जा काममा जा भनेर अर्कै तनाव भइरहेको छ, तैमाथि तिमीहरू तार अर्काको तार निकालेर आफ्नो बट्टामा हालेर गर्नु खोजेको चाहिँ के के? ल त गाइजहरू यस्तै हो काम गराइ भनेको हाम्रो। र आजलाई भने राति पनि भयो, अब भनेको यो अन्तिम काममा हामीले दुईवटा मात्रै काम गऱ्यौँ आज। आज बिहानैदेखि नै पानी परेको छ नि त, त्यही भएर हामीले दुईवटा मात्रै काम गऱ्यौँ। अब भने चाहिँ अफिस जान्छौँ है त। सो आजलाई भिडियो यति नै, भोलि भेटौँ है त, बाई बाई।